भयो त भन्ने कुरा म केटा मान्छेको नाम चाहिँ भन्न चाहन्छु। मेरै साथी हो, उहाँ चाहिँ उद्योगपति हो, दुईवटा उहाँसँग उद्योग छन्। उहाँको नाम जनक हो। उहाँलाई चाहिँ उहाँले हनी केटा मान्छेसँग उनीहरूसँग सम्पत्ति लुट्ने, उहाँले जम्मा पार्ने कुरा पारिराख्नु भएको छ। अझ उहाँको कार्यक्रम त्यस्तै नै छ, कन्टिन्यू हुँदा हुँदै पनि एकजना जनक भन्ने साथीलाई चाहिँ उहाँले हनी ट्र्याप पार्न खोज्दाखेरि 8 लाखको डिल गरेर पहिला नास्ता खाना होटलमा बोलाए, जनकसहित गए, दुईजना केटीहरू आए, बसेर नास्ता खाना के पाएको थियो, आफै केटीहरूले च्यातचुत कपडा च्याता च्यात गरे, पुरै नाङ्गा भयो त्यहाँनिर। अनि त्यसपछि आएर जनक त सोझो मान्छे, उसलाई चाहिँ फसायो, ल तैँले चाहिँ हामीलाई जबरजस्ती गरिस्, अब जबरजस्ती गर्नेमा तँलाई तैँले चाहिँ हामीलाई जबरजस्ती हातपात गरिस्, तँलाई चाहिँ फसाउँछौँ भनेर लास्टमा बिचरा त्यसले 8,80,000 नगद उति बेला दियो। त्यसपछि आएर 4 लाखको चेक काटिदियो, बाँकी चाहिँ 3,20,000 दिने भन्ने कुरा चाहिँ सहमत भएपछि ऊ त्यहाँ होटलबाट निस्कियो। भोलिपल्टको दिनमा त्यो कुरा बाहिर आएपछि हामी कहाँ आयो, अब इभन धेरै साथीहरू कहाँ माझमा गइसकेपछि पछि ती केटीलाई पक्रेर अहिले इभन अहिले पनि त्यो केटी जेलमा छ। भनेपछि त्यहाँनिर दुरुपयोग भएको छ। केटा मान्छेलाई प्रयोग गरेर धेरै मान्छेले युटिलाइज गरेर मिसयुज गरेका छन्। यो कुरा, यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। यस्तो कुराहरूबाट चाहिँ अहिले पछिल्लो पिरियडमा धेरै छोरा मान्छेहरू बिकेर भएका छन्, इभन म पनि बिकेर होला, जो पनि बिकेर भएका छन्। तर बिचमा धमिलो पानीमा माछा मार्, मैले भने नि जुन कानुन हो त्यो कानुनले 60% दिदीबहिनीहरूले त्यो कानुन प्रयोग गर्न पाएका छैनन्, जुन कानुनले हक अधिकार पूर्ण रूपले सुनिश्चित गरिदिएको थियो। त्यो दिदीबहिनीहरूलाई त्यो कानुन के हो भन्ने थाहै छैन। 40% दिदीबहिनीहरूलाई थाहा छ यो कानुनले चाहिँ यतिसम्मको हामीलाई अधिकार सुनिश्चित गरिदिएको छ भन्ने कुरा। त्यो मध्येबाट 20% दिदीबहिनीहरूले सही तरिकाले सदुपयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ सभ्य भएर कानुनको अन्डरमा रहेर राम्रो तरिकाले उहाँहरूले चाहिँ युटिलाइज गरेर घर व्यवहार चलाउनु भएको छ भने 20% दिदीबहिनीहरूले गलत तरिकाले प्रयोग गरेर गलत तरिकाको फाइदा उठाएर भएका राम्रा दिदीबहिनीहरूको चाहिँ उहाँ उसमा चाहिँ इज्जतमा दाग लाग्नेदेखि लिएर कानुनलाई नै उथलपुथल बनाउने खालको यो कार्यक्रम भएको छ। र यो दोस्रो विवाह गर्न भन्ने चाहिँ यो पारित भएको होइन, पारित गराउन चाहिँ खोजेका हुन्। तर यो चाहिँ कुनै हातमा पारित हुन्न जस्तो मलाई लाग्छ। यसमा चाहिँ दिदीबहिनीहरू नआत्तिन म अनुरोध पनि गर्दछु। यदि गरेर चाहिँ भने पनि पहिलाका इतिहासहरू हेर्नुहोस्, तेस्रो चारवटा पाँचवटा पनि बिहे गरेको केसहरू थिए र मिलाएर राख्थे। अब त त्यो स्थिति नआउला, तर त्यो आउँदै नै आउँदैन। त्यसले गर्दा नआत्तिन म दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र दिदीबहिनीहरू चाहिँ उत्तेजित भएर हामीले यस्तो गर्न पाउनुपर्छ, ऊ गर्न पाउनुपर्छ भन्नुभन्दा पनि दिदीबहिनीहरूले के गर्नुपर्छ, हाम्रो हक अधिकार कसरी सुनिश्चित हुन्छ, हाम्रो अधिकारलाई कसरी सेक्योर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त्यसरी चाहिँ कमन सेन्सहरू युज गर्न चाहिँ म सबै दिदीबहिनीहरूलाई अनुरोध गर्छु। म पनि विज्ञ कुनै कानुनको मान्छे चाहिँ होइन, तर मेरो अनुभवको आधारमा मैले जे भने जे जानेको थिएँ त्यही भने यहाँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। हस्।
दिनेश सर, 1 रुपियाँ पनि सम्पत्ति नभएकोसँग भुँडी बोक्यो भने के गर्ने? 1 रुपियाँ पनि सम्पत्ति नभएकोसँग भुँडी बोक्यो भने के गर्ने?
अब त्यस्तालाई त्यही चाहियो भएर गएका हुन् भन्नु पर्यो, त्यही चाहियो भएर त्यही मुया बस्यो नसो बस्यो सक्यो कार्यक्रम, त्यही भयो, त्यसरी बुझौँ। सदुपयोगको रूपमा दुरुपयोग कहाँनिर भएको छ भन्नुहुन्छ भने अहिले इभन अहिले पनि अनुष्का बहिनी पनि विदेशमै हुनुहुन्छ जस्तो लागिरहेछ। धेरै कुराहरू अब धेरै दिदीबहिनीहरू बाहिर, सरू बहिनी बाहिर कमाइरहेको छ। अब उहाँहरूले आफूले दुःख गर्नुभएको छ, उहाँहरूलाई एकदम सल्युट गर्नुपर्छ। तर अहिले पछिल्लो समयमा सामाजिक सञ्जालतिर पनि हेर्नुहुन्छ होला कस्तो स्थिति भएको छ। श्रीमान घर छोडेको 2 महिना भएको छैन, श्रीमती अर्कासँग टाप हानिदिने। यदि टाप हान्नु थिएन ऊ विदेश नआउँदै पहिला टाप हान्नु पऱ्यो नि। आजभन्दा 3 दिन अगाडि मात्रै दैलेखमा यस्तो दुर्घटना घटेको छ। ऊ श्रीमती 3टा बच्चा श्रीमतीसँग छोडेर श्रीमान मलेसिया गयो। मलेसिया गएको 3 दिन नहुँदै, 3 महिना नहुँदै श्रीमती अर्कासँग टाप हानी। 33 महिनापछि श्रीमान घर फर्कियो। घर फर्किएपछि बच्चाहरूसँग गुजार्दै गर्दा गाउँ फर्किने क्रममा उसको अहिले हत्या भएको छ। कसले हत्या गरेको छ त्यो पनि एकदम अनि कता हो कता के भइरहेछ होइन, त्यसमा चाहिँ कानुनले अब अनुसन्धान गर्दैछ। अहिले यस्ता खालका कुराहरू धेरै भएका छन्। अस्ति भर्खर मात्रै प्युठानमा घटेको घटना, प्युठानको मालारानीमा घटेको घटना, सरमै रानी कि मालारानी समथिङ के भन्ने ठाउँमा घटेको घटना पनि देख्नुभयो होला। अब उहाँले चाहिँ नि मैले सुने अनुसार, किनकि उतैतिर मेरो नजिक भएको हुनाले सोधपुछ गरेको थिएँ मैले पनि, म पनि त्यस्ता कुराहरूमा अलिक चासो लिने। उहाँले चाहिँ अब अर्को श्रीमानसँग बिहे गरेर गइसक्नु भएको छ, उहाँसँग बसेको 1 वर्ष भइसक्यो। मलाई सम्बन्ध विच्छेदको कागज मात्रै ले, अरू केही चाहिन्न भने नि म किनिदिने तँलाई सम्बन्ध विच्छेदको कागज, त्यसपछि मलाई आधा सम्पत्ति ले भनेर चाहिँ उहाँले अल्झो हालिसकेपछि नमर्नु नबाँच्नु जस्तो भएपछि लास्टमा गएर उसले चाहिँ हत्या गरेको रहेछ। यस्ता खालका त्यसले गर्दा सदुपयोग होइन दुरुपयोग हुने स्थिति भएको कारणले गर्दा यो कानुनले गर्दा सदुपयोग नभएर दुरुपयोग भएको कारणले गर्दा केटा मान्छे नै फसेको छ। कसैले कसैलाई ज्यान मार्नु, कसैले कसैको ज्यान लिनु ठुलो कुरा पनि होइन, त्यो राम्रो पनि होइन। फेरि त्यसले गर्दा यहाँ सदुपयोग नभएर दुरुपयोग भएका छन्। यस्तो कुराबाट तपाईँ हामी सचेत हुनुपर्छ, आफन्तहरूलाई सचेत बनाउनुपर्छ, दिदीबहिनीहरूलाई सचेत बनाउनुपर्छ, हामी आफै सचेत हुनुपर्छ।
र गाउँ समाजमा पनि आफूले जाने बुझेको कुराहरू भन्न सक्नुपर्छ। यो गर्दा नराम्रो हुन्छ है, यसरी यो बाटोमा चाहिँ लाग्नु हुँदैन कोही पनि भनेर चाहिँ तपाईँ हामी सबै सचेत हुन र अरूलाई सचेत बनाउन पनि जरुरी छ है। मैले देखेको जानेको कुरा यहाँहरू सबैको श्रीमान एउटा मात्रै होस्, मेरो शुभकामना छ। दोस्रो हुँदै नहोस्, बरु लाटै होस्, खुट्टै भाँच्या होस्, आँखै फुट्या होस्, तर एउटै होस्। त्यही एउटाले जिन्दगी चलाउँछ, दोस्रो भएर केही नै हुनेवाला छैन। त्यो चिज भन्ने त्यस्तै हो, जति भए पनि केही हुँदैन है। त्यसले गर्दा यहाँहरू सबैलाई चाहिँ नि म शुभकामना दिन चाहन्छु। यो कहाँको मगर चाहिँ किन यसरी बोल्छ भन्नुभयो होला। यो हजुर, यो मगर त मगर हो, तर कहाँको मगर हो पनि उता पश्चिम।
मेरो कस्तो अनुष्का, मेरो नेट सोलो।
हजुर बिमला प्यारो।
अनि
कसको नेट?
अर्को कुरा यति कुरा बुझ्नु विमला म्याडम, अब सफलता म्याडम एकदम मभन्दा म जत्तिकै म्याच्योर देखिनु भएको छ।
मेरो कस्तो नेट सोलो भएको छ है? नेट सोलो भएको छ हो मेरो।
सफलता म्याडमले धेरै कुराहरू अनुभव पनि होला। यति कुरा बुझ्नुहोस्, यो यदि त्यो कानुन पारित भयो भने नेपालमा 1 लाख जोडी निस्किनेछन् बाहिर विवाह दर्ता गर्नलाई। त्यति मान्छेहरू अवैधानिक रूपमा चाहिँ वैधानिकता नपाएर अवैधानिक रूपमा भित्रभित्र बसेर 1 लाख जोडीभन्दा बढी छन् नेपालभित्र। यति कुरा बुझ्नु होला। फेरि त्यस्ताको त हड्डी हाँस्यो होला नि त अहिले, ओ को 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 माटो पनि अब पाइने भयो भनेर ए पाउला हुन्न, यो कुनै हालतमा पारित हुने अवस्था छैन। अर्को कुरा एकदमै तल I love Nepal भन्ने लेख्नु भएको छ, उहाँले सही कुरा लेख्नुभयो। यदि नारी सभ्य छ भने चाहिँ कोही पनि, इभन म, इभन रामे श्यामे काले झ्यामे कसैले पनि सही तरिकाको महिला छ, दिदीबहिनी छ भने चाहिँ कसैले नै हात हाल्ने हिम्मत चाहिँ गर्दैन है। अलिकति ठाउँ पाएपछि मात्रै हात हाल्ने हो, या त त्यस्तै। अहिले त झन् जबरजस्ती गर्ने त ठाउँै छैन, गर्दैनै गर्दैनन्, आफै पनि बिगेर्छन्। अलिकति माया प्रेम हिमचिम आँखा झिमिक यता चिमिक उता चुमुक हुन थाल्यो भने चाहिँ अब दुइटैको यता र उता लन्तर पन्तर गर्दा गर्दै सामाजिक सञ्जाल यस्तै छ, सामाजिक सञ्जाल यस्तै छ। भन्ने कुरा म केटा मान्छेको नाम चाहिँ भन्न चाहन्छु। मेरै साथी हो, उहाँ चाहिँ उद्योगपति हो, दुईवटा उहाँसँग उद्योग छन्। उहाँको नाम जनक हो। उहाँलाई चाहिँ उहाँले केटा मान्छेसँग उनीहरूसँग सम्पत्ति लुट्ने, उहाँले जम्मा पार्ने कुरा पारिराख्नु भएको छ। अझ उहाँको कार्यक्रम त्यस्तै नै छ, कन्टिन्यू हुँदा हुँदै पनि एकजना जनक भन्ने साथीलाई चाहिँ उहाँले हनी ट्र्याप पार्न खोज्दाखेरि 8 लाखको डिल गरेर पहिला नास्ता खाना होटलमा बोलाए, जनकसहित गए, दुईजना केटीहरू आए, बसेर नास्ता खाना के पाएको थियो, आफै केटीहरूले च्यातचुत कपडा च्याता।